विश्वका विकसित देशमा रेशमको माग बढी छ। अन्तर्राष्ट्रिय बजारमा मागको तुलनामा रेशमको आपूर्ति ज्यादै न्यून रहेको छ। रेशम खेतीको इतिहास विश्वमा पुरानो भए पनि नेपालमा भने यसको इतिहास नौलो नै रहेको छ। किम्बु बोटबाट आहारा विकास गरी रेशम किरा पालनबाट प्राप्त कोया प्रशोधन गरी रेशम धागो उत्पादन गर्ने कार्यको एकीकृत रूपलाई नै रेशम खेती भनिन्छ। किम्बु बिरुवाको आपूर्ति गरी किम्बु बिरुवाको क्षेत्र विस्तार गर्ने कामको सुरुवात भएको छ। अहिले नमुना रेशम खेती दर्ता गरी किसानहरूले व्यावसायिक रेशम खेती थालेका छन्। नेपालमा उत्पादन भएको रेशमबाट धागो बनाई तयार भएको कपडा अमेरिका, जापान लगायतका मुलुकमा निर्यात गरिन्छ। रेशमको धागो प्रति किलो 4000मा बिक्री हुन्छ। किम्बुको घाँस रेशम किराले खाएर कोकुन उत्पादन गर्छ, यसैबाट धागो बनाइन्छ। एक बिघा क्षेत्रफलमा 11 देखि 12,000 किम्बुका बिरुवा रोप्न सकिन्छ। त्यही किम्बु नै रेशमको आहारा हो। किम्बु उत्पादन हुने ठाउँमा रेशम खेती हुन्छ। एक बक्स किराका लागि 1000 किम्बुका बिरुवा चाहिन्छन्। रेशम किराले 25 देखि 28 दिनमा धागो छाड्ने सुरु गर्छ। एक बिघा क्षेत्रफलबाट वार्षिक 4 लाख आम्दानी हुने गर्दछ। रेशम खेतीबाट अर्थोपार्जनसँगै वातावरण पनि संरक्षण हुन्छ। रेशम खेतीका लागि किम्बुको बिरुवा रोप्नुपर्छ। बिरुवा रोपेपछि वरपरको हावापानी स्वच्छ र शुद्ध हुन्छ। रेशम खेतीसँगै बाख्रा पालन पनि गर्न सकिन्छ। नेपालमा जापानिज र चाइना यो दुई प्रजातिका रेशम खेती गरिन्छ। हाल गोदावरीको खोपासीमा 23 प्रजातिका किम्बु बिरुवाको मार्ती संरक्षण गरिएको छ भने किम्बु नर्सरी व्यवस्थापन केन्द्र भण्डारमा 42 जात संरक्षण गरिएकोमा संयुक्त सुरक्षा बेस क्याम्पको विस्तार गर्दा मार्ती स्रोत संरक्षण प्यान नयाँ सिर्जना गरी संरक्षण कार्य जारी रहेको छ। तर पनि उचित अनुसन्धानको अभावमा किसानमा रेशम खेतीप्रति निराशा फैलिँदै गएको छ।
किनभनेदेखि हामीले जापानिज र चाइनिज दुइटैको चाहिँ जुन वर्णशङ्कर जात हो, नेपालमा यो मध्यभागको विभिन्न ठाउँमा चाहिँ नि ती जातहरूको उत्पादन क्षमता कस्तो छ भनेर हेऱ्यौँ र त्यो अनुसन्धानले बताएको के छ भने जापानमा अब 80 वर्षमा पनि त्यति धेरै उत्पादन गर्न नसकेको नतिजा हाम्रो यो मध्य भागको चाहिँ नि जस्तै धुनेबेसीबाटै हामीले उत्पादन त्यो गर्न सकेका छौँ।
हजुर। हजुर। उहुँ। हजुर।
खोबासीमा अनुसन्धान गरिएको छ, खोबासीबाट पनि त्यो धेरै उत्पादन गर्न सकेका छौँ।
उहुँ।
त त्यसले गर्दाखेरि नेपालको मध्य भाग चाहिँ नि पूर्वदेखि पश्चिमसम्म नै चाहिँ रेशम खेतीको लागि बढी उपयोगी छ।
रेशम खेतीका छुट्टा छुट्टै तीन पक्ष छन्। किम्बु खेतीको आहारा विकास, किरा पालन तथा कोया उत्पादन। रेशमको यिनै तीन भौतिक एवं प्राकृतिक गुणको कारणबाट यसको तुलनामा कुनै पनि कृत्रिम रेशाहरू आउन सकेका छैनन्। नेपालको मध्यभागमा रेशम खेतीको उत्पादन प्रचुर मात्रामा भए पनि विद्यमान विविध हावापानी सुहाउँदो रेशम खेती प्रविधि विकास, कृषकहरूको माग अनुसार किम्बु बिरुवा उत्पादन र आपूर्ति गर्न नसक्दा तथा कृषकहरूलाई रेशम खेती सम्बन्धी तालिम प्रदान गर्न नसक्दा रेशम खेती निराशाजनक हुँदै गएको विज्ञहरू बताउँछन्।
रेशम खेतीलाई टेक्नोलोजीभित्र भित्राउने बेलामा नै पूर्ण रूपले ल्याउन सकिएन। पहिलो कुरा हामी यहाँ प्राविधिक दक्षता भइएन र दोस्रो कुरो रेशम खेतीलाई चाहिँ मार्जिनल ल्यान्ड केही पनि नहुने ठाउँमा जहाँ अरू खेतीबाली हुँदैन त्यो ठाउँमा किम्बु लगाउने भनेर प्रविधि सुरु गरियो र किसानहरूलाई किरा पाल्ने प्रविधि पनि दिन सकिएन।
हजुर। उहुँ। उहुँ। हजुर।
किसानलाई के थाहा पर्यो भने हामीले किम्बु खेतीमा चाहिने किम्बु खेती रेशम खेतीलाई चाहिने त्यो कुनै पनि खेती नहुने बेलामा ठाउँमा लगाउने भनेर पाखाबारीहरूमा लगाइयो र किम्बुको पात राम्रो नभएपछि रेशम किरा राम्रो हुने कुरा भएन।
हजुर।
नेपालमा रेशम खेतीका लागि राम्रो भए पनि चुनौती पनि उत्तिकै छ। सरकारले रेशम खेतीका लागि अनुदानको व्यवस्था पनि गरेको छ, तर वैज्ञानिक अनुसन्धान राम्रो हुन नसक्दा गुणस्तरीय किराका फूल र किम्बु उत्पादन अभावले हौसिएका किसान पनि पछिल्लो समयमा निराश हुँदै गइरहेका छन्। यसर्थ गुणस्तरीय रेशम खेतीका लागि सरकार, कृषि विभाग, कृषि अनुसन्धान केन्द्र नार्कले विशेष ध्यान दिनुपर्ने देखिन्छ। ABC reporter Savitri Joshi, Kathmandu.